पृथ्वीनारायण शाहले वरपर छरिएर रहेका ससाना टुक्रे राज्यहरूलाई, जसमा हतुवागढी भोजपुर, सागुरीगढी धनकुटा, विजयपुर गढी सुनसरी। राष्ट्रिय झण्डाको पृष्ठभूमिमा रहेको रातो रङले गौरवशाली इतिहास। युनिटहरूको संक्षिप्त परिचय, निशान झण्डा हस्तान्तरण, झण्डा सलामी, श्री पिण्डेश्वर संस्कृत मावि विजयपुरका बटुकहरूबाट शङ्खध्वनिसहित स्वस्ति वाचन, निशान झण्डा टोलीलाई Shri Idol English Boarding School धरानका पञ्चकन्याहरूबाट फुलमाला प्रदान, निशान झण्डा टोलीलाई धरान उपमहानगरपालिकाका स्थानीय महानुभावहरूबाट अबिर लगाई शुभकामना प्रदान र अन्त्यमा निशान पदयात्रा शुभारम्भ। गोर्खाका राजा श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहले वरपर छरिएर रहेका ससाना टुक्रे राज्यहरूलाई एउटै मालामा उन्दै विशाल नेपालको एकीकरणको दौरान विभिन्न स्थानमा विभिन्न पदमार्ग, गढी तथा किल्लाहरू प्रयोगमा आएका थिए। हालको कोशी प्रदेशमा पनि एकीकरणको दौरान प्रयोग भएका प्रशस्त गढी तथा किल्लाहरू रहेका छन्, जसमा हतुवा गढी भोजपुर, सागुरी गढी धनकुटा, विजयपुर गढी सुनसरी, हेदाङनाग गढी सङ्खुवासभा, चौदण्डी गढी उदयपुर, चन्द्रगढी झापा, गढी थुम्का गढी इलाम गरी मुख्य 7वटा गढीहरू अत्यन्तै महत्त्वपूर्ण पर्दछन्। यसै क्रममा सुनसरी जिल्लामा रहेको विजयपुर गढी र धनकुटा जिल्लामा रहेको सागुरी गढी किल्ला साथै एकीकरणको दौरान प्रयोग भएको विजयपुर गढी सागुरी गढी पदमार्गको सम्झना, संरक्षण एवं सम्वर्धनको हेतुले 304औं पृथ्वी जयन्ती तथा एकता दिवसको अवसरमा विजयपुर गढी सागुरी गढी पाखरीबास पदयात्रा तथा विजयपुर गढी सागुरी गढी रन 2082 को आयोजना। इतिहासमा उल्लेख भए अनुसार सुनसरी जिल्ला धरान उपमहानगरपालिका वडा नम्बर 14 स्थित रहेको विजयपुर गढी क्षेत्र तत्कालीन समयमा मोरङ राज्यको राजधानी विजयपुरको रूपमा विक्रम सम्वत 1727मा स्वतन्त्र भएको थियो। त्यसभन्दा पहिले यो राज्य मकवानपुरको सेन राज्य अन्तर्गत रहेको थियो। विधाता इन्द्रसेन विजयपुरका पहिला राजा थिए भने विजयपुर राज्यमा तत्कालीन समयमा लालकोट, माथिल्लो कोट दरबार, तल्लो कोट दरबार, सागुरी गढी आदि बलिया गढी किल्लाहरूमा विद्यमान रहेका थिए। विजयपुर त्यति बेला पूर्वी क्षेत्रको सम्पूर्ण शक्ति र व्यापार तथा सैनिक शक्तिको सञ्चित भण्डार थियो, जसबाट सिक्किमसम्मको प्रशासन चलाइन्थ्यो। बडा महाराज पृथ्वीनारायण शाहले एकीकरण गर्नु पूर्व विजयपुर क्षेत्र एक अलग्गै राज्यको रूपमा रहेको थियो, जसमा सेन वंशीय शासकहरूले शासन गरेका थिए। पाल्पाका राजा मुकुन्द सेनले तत्कालीन नेपालका पूर्वतर्फका राज्यहरू विजय गर्न जाने क्रममा आफ्ना कान्छा छोरा लोहाङ सेनको नेतृत्वमा एउटा फौज त्यसतर्फ पठाए। उक्त फौजले विजयपुर राज्य अन्तर्गतको मकवानपुर, सिन्धुली र चौदण्डी राज्यहरू क्रमशः विजय गर्दै गयो। त्यसै बेला विजयपुरका राजा वीरनारायण र किराँती मन्त्रीका बीच ठूलो मतभेद भएको थियो। लोहाङ सेन नै मन्त्रीलाई हात लिई दुधकोशी पूर्वका प्रदेशहरूमा आफ्नो अधिकार जमाउन सफल भए। त्यसपछि लोहाङ सेनले विजयपुरका राजाका रूपमा रहेका किराँतीलाई पुस्तौनी चौतारियाको अधिकार दिएका थिए। मुकुन्द सेन प्रथमको मृत्यु भए पश्चात यी क्षेत्रहरू स्वत लोहाङ सेनको मातहतमा रहन गए। लोहाङ सेनपछि राघव सेन र उनीहरूपछि हरिहर सेनले उक्त राज्यहरूमा शासन गरेको इतिहास पाइन्छ। हरिहर सेनका कान्छा छोरा शुभसेन र नाति इन्द्र विधाता सेनका समयमा मकवानपुर राज्य पुनः विभाजित भयो, जसमा कोशी पश्चिमको भाग शुभसेनकै मातहतमा रह्यो भने पूर्वतर्फका इलाका इन्द्रविधाता सेनको मातहतमा रह्यो। फेरि शुभसेनका दुई छोराहरू महिपति सेन र मानक सेन बीच पनि मनमुटाव हुँदा यो राज्य भागबण्डा हुन गई विजयपुर क्षेत्रका राज्यहरू र मानिक सेनले मकवानपुरलाई आफ्नो हातमा लिएका थिए। तत्कालीन समयमा बडा महाराज पृथ्वीनारायण शाहले नेपाल एकीकरणको परिकल्पना बमोजिम पूर्व क्षेत्रको बलियो राज्यको रूपमा रहेको मकवानपुर, सिन्धुली र चौदण्डी राज्यहरूलाई क्रमशः विभाजन गर्ने जाने क्रममा।
आजको यस कार्यक्रमका प्रमुख अतिथि धरान उपमहानगरपालिकाका नगर प्रमुख श्री हर्कराज साम्पाङ राईज्यूको आगमन हुँदैछ। प्रमुख अतिथिज्यूको आगमन हुँदा उपस्थित सम्पूर्ण महानुभावहरूलाई यस्ता स्थानमा उठिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद सर।
यो भन्दा चाहिँ उता जानु भएन र क्या, टाइल भएको भन्दा यो यहाँ चाहिँ उहाँहरूको प्रस्तुति हुन्छ र कि।
बमोजिम पूर्व क्षेत्रको बलियो राज्यको रूपमा रहेको मकवानपुर, सिन्धुली र चौदण्डी राज्यहरूलाई क्रमशः विजय गर्न जाने क्रममा राजा पृथ्वीनारायण शाहले किराँत क्षेत्रमाथिको अभियानका लागि सरदार रामकृष्ण कुँवरलाई खटाएका थिए। उक्त किराँत क्षेत्रहरूमा पल्लो किराँत लिम्बुवान, वल्लो किराँत र माझ किराँत खुम्बुवान पर्दथे। सन् 29 अगस्त 1772मा रामकृष्ण कुँवरले दुधकोशी नदी पार गरी किराँतका राजा कर्णसेनको अधीनमा रहेका भूभाग तथा सप्तरी क्षेत्रमाथि सहायक कमान्डर अभिमान सिंह बस्न्यातसहित आक्रमण गरे। त्यसपछि उनले अरुण नदी पार गरी चैनपुर पुगेर किराँत क्षेत्रका शासकमाथि विजय हासिल गरे। अब 304औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको उपलक्ष्यमा आयोजना हुने विजयपुरगढी सागुरीगढी पाखरीबास निसान पदयात्रा 2082मा निसान पदयात्रा टोलीले नेपालको राष्ट्रिय झण्डा, श्री पूर्वी पृतना हेक्वाको झण्डा, श्री नम्बर 2 बाहिनी अड्डा। अब निसान पदयात्रामा सहभागी हुने नेपालको राष्ट्रिय झण्डा साथै सहभागी झण्डाका युनिटहरूको संक्षिप्त परिचय। सर्वप्रथम नेपालको राष्ट्रिय झण्डा। चन्द्रमा मन र बुद्धिको प्रतीक हो भने सूर्य ऊर्जा र पूरकको प्रतिबिम्ब हो। मन र बुद्धिको अधीनमा ऊर्जा र पूरक बस्नुपर्छ भन्ने अर्थमा चन्द्रमा माथि र सूर्य तल राखिएको छ। जबसम्म सूर्य र चन्द्र अस्तित्वमा रहन्छ तबसम्म नेपाल राष्ट्र पनि अस्तित्वमा रहिरहनेछ भन्ने भाव झल्काउन राष्ट्रिय झण्डामा चन्द्र र सूर्य अङ्कित रहेको छ। राष्ट्रिय झण्डाको पृष्ठभूमिमा रहेको रातो रङले गौरवशाली इतिहास, वीरता र शक्तिको प्रतीकलाई जनाउँदछ भने सेतो रङले शान्ति र ज्ञानको प्रतीकलाई जनाउँदछ। त्यसैगरी किनारामा रहेको निलो रङले शत्रुमाथिको विजय र आत्मरक्षालाई जनाउँदछ। श्री पूर्वी पृतना हेक्वाको झण्डा। राष्ट्र रक्षा परम कर्तव्य आदर्श वाक्य रहेको श्री पूर्वी पृतना हेक्वाको स्थापना देशको बदलिँदो परिस्थिति र आवश्यकता अनुसार विक्रम सम्वत 2059 साल माघ 15 गते सुनसरी जिल्ला स्थित इटहरीमा भएको थियो। श्री नम्बर 2 बाहिनी अड्डा, श्री नम्बर 18 बाहिनी अड्डा र श्री नम्बर 21 बाहिनी अड्डा गरी तीनवटा बाहिनीहरू कमान्ड गर्ने यस पृतनाको जिम्मेवारी क्षेत्रमा कोशी प्रदेशका 14वटा जिल्लाहरू पर्दछन्। श्री नम्बर 2 बाहिनी अड्डाको झण्डा। आफू जलेर बत्ती अरूलाई उज्ल्याउँछ आदर्श वाक्य रहेको श्री नम्बर 2 बाहिनी अड्डा विक्रम सम्वत 2008 श्रावण 7 गते मन्त्री परिषदको निर्णय अनुसार खडा भई मोरङको विराटनगरमा तैनात भएको थियो। त्यसैगरी विक्रम सम्वत 2021 सालमा विराटनगरबाट धरान स्थित फुस्रे क्याम्प, विक्रम सम्वत 2031 सालमा फुस्रे क्याम्पबाट धनकुटा जिल्लाको सल्लेरी र विक्रम सम्वत 2043 सालमा सल्लेरीबाट सोही जिल्लाको हिलेमा स्थानान्तरण भई तैनात रहँदै आएको छ। चारवटा गण र चारवटा गुल्म गरी जम्मा 8वटा युनिटहरू कमान्ड गर्ने यस बाहिनी अड्डाको जिम्मेवारी क्षेत्रमा कोशी प्रदेशका 6वटा जिल्लाहरू पर्दछन्। सुनसरी जिल्लामा तैनात श्री भगवती दलगणको झण्डा।
सेवामा कर्मवीर आदर्श वाक्य रहेको श्री भगवती दलगढ विक्रम सम्वत 2058 साल माघ 12 गते गुल्मको रूपमा खडा भई मिति 2063 साल जेठ 12 गते गढमा परिणत भएको थियो। स्थापना पश्चात धादिङ, सल्यान, जुम्ला र कास्कीका जिल्लाहरूमा तैनात भई कुशल कार्य सम्पादन गरी हाल मिति 2081 साल जेठ 2 गतेबाट यस सुनसरी जिल्लाको इटहरीमा तैनात रहिआएको छ। अन्त्यमा धनकुटा जिल्लामा तैनात श्री भीमदल गणको झण्डा। सेवा भक्ति पराक्रम आदर्श वाक्य रहेको श्री भीमदल गण विक्रम सम्वत 1863मा गिरभानु युद्ध विक्रम शाहको पालामा भीमदल कम्पनीको रूपमा खडा भएको थियो। विक्रम सम्वत 1873को सुगौली सन्धि पश्चात खारेजीमा परेको यो कम्पनी विक्रम सम्वत 2061 साल श्रावण 14 गते श्री भीमदल गुल्मको रूपमा पुनः स्थापना भएको थियो। नेपाल सरकारको मिति 2063 साल जेठ 12 गतेको निर्णय अनुसार गुल्मबाट गढमा परिणत भएको हो। मिति 2078 साल चैत 13 गतेबाट यस गण धनकुटा जिल्लामा तैनात रहिआएको छ। अब झण्डा हस्तान्तरणको कार्यक्रम रहेको हुँदा निशान पदयात्रा टोलीलाई झण्डा ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। साथै नेपालको राष्ट्रिय झण्डा हस्तान्तरण गर्नका लागि धरान उपमहानगरपालिकाका नगर प्रमुख श्री हर्कराज साम्पाङ राईज्यू, श्री पूर्वी पृतना हेक्वाको झण्डा हस्तान्तरण गर्नका लागि पूर्वी पृतनापति उपरथी श्री गौरव कुमार केसीज्यू, श्री नम्बर 2 बाहिनी अड्डाको झण्डा हस्तान्तरण गर्नका लागि बाहिनीपति सहायक रथी श्री दिवाकर विक्रम राणाज्यू, श्री भगवती दलगणको झण्डा हस्तान्तरण गर्नका लागि गणपति प्रमुख सेनानी श्री राजन भुजुज्यू र भीमदल गणको झण्डा हस्तान्तरण गर्नका लागि गणपति प्रमुख सेनानी गणेश थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। अब झण्डा सलामीको कार्यक्रम रहेको हुँदा झण्डा सलामीको समयमा उपस्थित सम्पूर्ण महानुभावहरू यथास्थानमा उठिदिनु भई झण्डालाई सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अब स्वस्ति वाचनको कार्यक्रम रहेको हुँदा निसान पदयात्राको सफलताको शुभकामनाका लागि शङ्खध्वनि सहित स्वस्ति वाचनको लागि श्री पिण्डेश्वर संस्कृत मावि विजयपुरका बटुकहरूलाई हार्दिक अनुरोध गर्दछु।
अनि त्यहाँबाट कल गर्छ अब यहाँ स्थानीयबाट कुन टिका
अब धरान उपमहानगरपालिकाका स्थानीय महानुभावहरूलाई पदयात्रा टोलीलाई फूलमाला, खादा, अबिर लगाई सफल पदयात्राको शुभकामना प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अहिले मेयर साहबबाट यो टीका माला लगाएर निसान पदयात्रा टोलीलाई
दर्शकवृन्द, अहिले पदयात्रा सफल पदयात्राको लागि चाहिँ मेयर साहबले नेवारको साम्पाङ टिका लगाइदिनुहुन्छ।
त्यसै गरी सागुरीगढी गाउँपालिकाका अध्यक्ष जितेन्द्र रुम्दालीको पनि उपस्थिति रहेको छ र त्यसै गरी उपप्रमुख महेन्द्र विक्रम बेघाको पनि उपस्थिति रहेको छ र उहाँले अहिले यो निसान पदयात्रा टोलीलाई टीका लगाएर विदाई गर्दै हुनुहुन्छ। यहाँबाट।
एकछिन। राम्रो हुन्छ क्या अनुसार।
अब चाहिँ दर्शकवृन्द, यो चाहिँ पहिलोचोटि नै पञ्चकन्यामा भइरहेको छ। यसरी चाहिँ निसान लिएर सागुरी गढी हुँदै पाखरीबाससम्म पुग्ने पदयात्रा रहेको छ र यहाँबाट चाहिँ विजयपुर गढीबाट सागुरी गढीसम्म चाहिँ निसान लाने भनेर उहाँहरूले यसरी पूर्व तयारीका साथ यहाँ लागिराख्नु भएको छ।
यो पदयात्रामा अहिले यो निसान पदयात्रा टोलीलाई अबेर टिका माला लगाएर यसरी चाहिँ बिदा गर्ने कार्यक्रम भइरहेको छ भनेर देखिरहनु भएको छ।
अब निसान पदयात्राका लागि सबैभन्दा अगाडि शङ्खध्वनि र स्वस्ति वाचन टोली, त्यसपश्चात पञ्चेबाजा टोली, ब्यानर टोली, निसान झण्डा टोली, गोर्खाली सैनिक टोली, अतिथि महानुभावहरू, ब्यान्ड टोली, स्थानीय संस्कृति टोली र अन्त्यमा सम्मानकारक टोलीलाई लामबद्ध भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। अन्त्यमा उपस्थित सम्पूर्ण महानुभावहरूलाई पञ्चकन्या मन्दिर विजयपुर गढीबाट फुस्रे क्याम्प धरानसम्मको निसान पदयात्रामा सहभागी हुनुभई निसान पदयात्रा टोलीको हौसला बढाइदिनु हुन विनम्र अनुरोध गर्दछु। साथै विजयपुर गढी सागुरीगढी पाखरीबास निसान पदयात्रा 2082 सफलतापूर्वक सम्पन्न गर्न सहयोग गर्नुहुने धनकुटा नगरपालिका, पाखरीबास नगरपालिका, सागुरीगढी गाउँपालिका, धरान उपमहानगरपालिकाका वडा नम्बर 13 र 14 वडा कार्यालय, धरान उपमहानगरपालिका लगायत सहयोगी निकायहरूलाई हार्दिक आभार प्रकट गर्दछु।
दर्शकवृन्द, निशानी टोली पदयात्रामा अब उहाँहरू निस्किसक्नु भएको छ।
अब केही समयमा हुन गइरहेको लामो शङ्खध्वनिसँगै आजको निसान पदयात्रा शुभारम्भ हुने बेहोरा जानकारी गराउँदछु। साथै विजयपुर गढीदेखि धनकुटा पदयात्रा जानकारी गराउँदै म कार्यक्रम सञ्चालिका सुषमा चाहन्छु। धन्यवाद।